3 घन्टाको भिडियोलाई मैले 3 मिनटमा उतारेको छु क्या। Hi everyone, welcome back to my another mini vlog. यो भिडियो अपलोड भइसक्दा चाहिँ 3 डेज गइसकेको हुन्छ होला मेबी। अनि हामी रेडी हुँदैछौँ छोराको बर्थडेमा। मेरो दिदीको छोराको बर्थडे हो नि त। बर्थडेको मैले फुल भ्लग त हालिसकेको छु अलरेडी, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। तर तपाईँहरू बिजी हुनुहुन्छ म जस्तै भने तपाईँहरूले यो भिडियो हेरेर चित्त बुझाउनु। मेरो भिडियो चाहिँ अल्छी नमानी हेरिदिनु होला। अनि उहाँ हुनुहुन्छ बर्थडे बोय र बर्थडे बोयको मम हुनुहुन्छ होइन। अनि यो बर्थडे चाहिँ हामीले मेजबान होटल गोठगाउँमा गर्दैछौँ। अनि एकदमै भव्यताका साथ 7 बजेदेखि सुरु भनेर, नेपालको टाइम त्यही त हो, 7 बजे भनिन्छ, तर 8:30 बजिसकेको थियो क्या केक ल्याउँदा चाहिँ। केक चाहिँ सरिता बहिनी, सबिना बहिनीहरू ल्याउनु भएको थियो। अनि यहाँनिर दिदीहरू आइसक्नु भएको छ। दिदीहरूलाई welcome गर्नका लागि चाहिँ हामी गेटमै बसेको थियौँ। यो केकको डिजाइन चाहिँ हाम्रो दिदीले गर्नुभएको थियो। यो एक्सपेन्सिभ पनि, एकदमै राम्रो पनि थियो। तर यहाँ एउटा मिस्टेक भएको रहेछ। दिदीले डिजाइन देखाउँदा 1 देखाएको थियो, तर हाम्रो छोरो चाहिँ 6मा इन्ट्री भइसकेको छ। अहिले चाहिँ बर्खायाम छ, कतिखेर पानी पर्छ होइन, थाहा हुँदैन। त्यो भएको कारणले गर्दा चाहिँ अब हामीले केक काट्नु ढिलो हुँदैन है भनेर चाहिँ हामीले यहाँ केक काट्दैछौँ। दिदीले चाहिँ छोराको बर्थडे चाहिँ जहिले भव्यताका साथ गर्नुहुन्छ क्या। अनि यहाँ हुनुहुन्छ हाम्रो प्यारेन्ट्स, मेरो छोरा पनि बसिराख्नु भएको छ आमासँग। अनि यहाँनिर चाहिँ धमाधम केक काटिँदैछ। अघिदेखि सोच्दै हुनुहुन्थ्यो होला ब्युटिफुल लेडी चाहिँ को हुनुहुन्छ बर्थडे बोयको छेउमा भनेर। उहाँ चाहिँ हुनुहुन्छ माया दिदी। दिदीलाई हेल्प गर्दै हुनुहुन्छ, किनभने दिदी अलिकति आत्तिन्छ नि त भनेर। फेरि यति अन्डरस्ट्यान्डिङ हुनुहुन्छ कि मैले मोबाइल तेर्साएपछि मलाई कसैले बोलाउनु हुन्न क्या, अब भिडियो बनाउँदैछ भनेर। अनि she is my beautiful बुनु। यो डेकोरेसन हेर्दाखेरि मलाई भिडियो यति बनाउ बनाउ लागेको थियो। यता हेरो यतै राम्रो देख्छु, उता हेरो उतै राम्रो देख्छु। भिडियो यति राम्रो आएको छ। अनि यस्तो राम्रो डिजाइनिङ पनि गर्नुभएको छ। यो चाहिँ भित्रपट्टिको साइडको हो। दिदीहरूलाई चाहिँ गर्मी भयो भनेर चाहिँ दिदीहरू भित्र बस्नुभयो, कोही आधी बाहिर पनि रहनुभयो। अनि यो होटलको एउटा स्पेसल के राम्रो लाग्यो भने स्पेस चाहिँ यस्तो दामी, यति ठुलो, तपाईँहरू जति आउनुहुन्छ यहाँ तपाईँ अट्नुहुन्छ है। हामीले चाहिँ 2 डेज अगाडि नै यो होटल चाहिँ हेरिरहेको थियौँ अनि राम्रो पनि लागेको थियो। अब मान्छे धेरै आउने भइसके पछाडि यस्तै होटल त खोज्नु पर्यो नि होइन। अनि यो होटल चाहिँ हामीलाई बेस्ट लागेको हो। कति पुलाउ खानु, कति भात खानु भनेर चाहिँ खासमा आज बर्थडेमा चाहिँ हामीले यो बिरयानी मगाएको थियौँ, स्पेसल बिरयानी हो। टेबलैभरि आइसक्रिम देख्छु, खोइ अरू अल्कोहल भन्नुहुन्छ होला। अल्कोहल चाहिँ ब्यान गरेको, किनभने यहाँ चाहिँ होचादेखि अग्ला, बालकदेखि वृद्धसम्म मान्छेहरू हुनुहुन्छ। यहाँ फेरि रैला हुनसक्छ, त्यही भएको कारणले ब्यान गरेको छौँ। कतिले भन्नुहुन्छ क्या यो बर्थडे चाहिँ के देखाउनकै लागि गरेको हो कि क्या हो, होटलमा बरु घरमा गर्नु नि भन्नुहुन्छ होइन। तर सबैको मन एउटै हुँदैन नि त। सानो सानो कुरामा पनि खुसी खोज्ने अनि सानो खुसीहरूलाई पनि ठुलो रूपमा व्यक्त गर्ने चाहिँ मान्छेहरूको इच्छा हुनुहुन्छ नि त। कसैलाई देखाउनका लागि होइन, आफै खुसी हुनु है। खाइसके पछाडि चाहिँ अब पचाउनु पनि पर्यो। अनि लास्टमा चाहिँ हामीले यस्तो बबाल डान्स गरेका थियौँ, भित्र बाहिर सबै ठाउँ ओगटेर डान्स गरिँदैछ। फेरि म जिम नगएको 2 दिन भएको थियो क्या। अघिल्लो दिन चाहिँ बहिनीको बर्थडे थियो, अनि आज चाहिँ हाम्रो छोराको, दिदीको छोराको बर्थडे थियो, अनि जान पाइएन। 2 दिन जिम नगएको साटो चाहिँ अब म यहाँ नाचेर बोसो घटाउँछु भनेर यसो बबाल नाच्यो, यस्तो बबाल नाच्यो होइन। लगभग हामी 9:30 10 बजेको थियो होला हौ हामी यहाँबाट निस्किँदा, 10, 10:30 नै। यत्रो नाच्दै गर्दा फेरि खोइ छोरा भन्दै हुनुहुन्छ होला नि कतिले सोच्दै, कतिले भन्दा पनि मेरो बुढोले चाहिँ सोच्दै होला कहाँ गयो त छोरा भनेर। छोरा चाहिँ आमासँग अघि गइसक्नु भएको हो घर।